बागलुङ बजारमा भाडामा बस्दाखेरि अरूको बेबीहरूले राम्रो लुगा लगाएर हिँड्दा मैले मेरो बेबीहरूलाई एक जोड कपडा फेर्न सक्ने स्थिति थिएन त्यति बेला। कस्तो हुन्थ्यो होला। सुत्केरी भनेको त बाँचे सुत्केरी मरे खाल्टो भनिन्छ नि, एकदम त रियल्ली हो कि 100%।
अँ अँ।
पीडा ठक्कर चक्करले मुटु पत्थर भइसक्यो मेरो।
उहुँ।
सानातिना कुराहरूले मलाई फरकै पर्दैन आजभोलि। डिभोर्स गरेर माथिबाट सँगै तल झऱ्यौँ कि जिल्ला अदालत बागलुङबाट तल झऱ्यौँ होइन।
अँ, अँ।
उहाँको साथमा धेरै मान्छे हुनुहुन्थ्यो तर म एक्लै थिएँ। जे गरेर भए पनि म आफू सङ्घर्ष गरेर म आफूलाई बेचेर भए नि म बच्चाहरूलाई म राम्रो गराउन चाहन्छु, त्यही नै हो। आफ्नो बुढाले बुझ्यो भने नि सात समुद्र पारी भए पनि सम्बन्ध राम्रो जोगाउन सकिन्छ कि।
उहुँ।
बुढाले बुढीलाई र बुढीले बुढालाई बुझ्नै पर्छ।
एकअर्कामा अन्डरस्ट्यान्डिङ भयो भने।
यदि भएन भने नि सम्बन्ध टिक्न एकदमै गाह्रो हुन्छ कि। तरबाट फेरि म रुँदै रुँदै साइप्रसको जहाज चढेछु कि।
अँ, अँ।
कसले बुझ्छ त्यो पीडा? पैसा नभएरै मान्छेले आफ्नो जन्म घर जन्मथलो सबै छोडेर विदेश हिँड्नुपर्छ।
सन्तानको अगाडि एउटा आमा हार्छिन् रे।
सधैँ भने नि मैले अब मेरा खुसी इच्छा रहरहरू सबै पैताला मुनि राखेर मेरो बेबीहरूको लागि नै म एकदमै कठोर मन बनाएरै म जापान गएको कि। एक्लो महिलालाई एकदमै धेरै बाँच्नै गाह्रो। यो हाम्रो समाज छ नि, यो समाजले यति नराम्रो दृष्टिकोणले हेर्छ नि हामीलाई।
सोच्नु भएको थियो कहिले सम्बन्ध विच्छेद हुन्छ भनेर?
मैले त कहिल्यै सोचेन कि त्यस्तो त। मान्छेको नि के भन्छ बाजा के दशा बाजा बजाएर आउन्न भन्छ नि बुढापाकाहरूले, एकदम सही लाग्छ कि मलाई यो।
प्रतिमा पोडकास्टमा स्वागत छ दी, नमस्कार।
नमस्ते, धन्यवाद बहिनी।
भेट हुनलाई पनि जुर्नुपर्छ अरे कि दी।
एकदम
लामो समयको प्रतीक्षापछि हाम्रो भेट भयो है।
हो, धेरै
सम्भवतः हाम्रो पहिलो भेट हो दी आज।
पहिल्यै भेट हो प्रत्यक्ष त।
प्रत्यक्ष। अनि के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
आज हामी तपाईँको बाल्यकालको कथा, सङ्घर्षको कथा, सफलताको कथा सँगसँगै वैदेशिक जीवनको कथा सुन्छौँ।
हुन्छ,
कहाँबाट सुरु गरौँ? वैदेशिक जीवन
जहाँबाट हुन्छ जहाँबाट सुरु गर्दा नि भयो।
कर्मथलो जापानलाई बनाउनु भएको छ दी, सँगसँगै गीत सङ्गीतप्रतिको मोह उति नै छ।
हजुर, उति नै नघट्दो रहेछ।
सम्भव रहेछ दी बाहिर बसेर गीत सङ्गीत गर्न निरन्तर?
त्यति धेरै सम्भव त छैन, निरन्तर त अब दिनै सकिन्न कि। अब विदेशी भएपछि अर्काको काम अनि यताउता टाइम टेबलै नमिल्ने, त्यही पनि अब त्यो मनको रहर इच्छा होइन अब मार्न नसकेर मात्रै अब यसो गरौँ भन्ने मात्रै हो कि।
तर ब्याक टु ब्याक गर्नुभएको छ नि त गीतहरू त, होइन?
मैले चाहिँ उहाँबाट भए पनि अब एक दुईवटा गरि नै रहेको थिएँ, अहिले चाहिँ नेपाल आएपछि गरि नै रहेको छु।
वैदेशिक यात्रा, वैदेशिक जीवनको हामी कुरा उठान गरिहाल्यौँ। एउटा जमतले आदर्शका कुरा मात्र गरेर केही हुँदैन, पैसा बिना केही छैन भन्ने छ नि, त्यसलाई कसरी लिनुहुन्छ?
पैसा सबथोक पनि हो, पैसा केही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। तर यही पैसा नभएरै मान्छेले आफ्नो जन्म घर जन्मथलो सबै छोडेर विदेश हिँड्नुपर्छ नि त। तर उहाँ पैसा कमाएर पनि मान्छे खुसी छैन कि फेरि।
बाहिर।
पैसा सबथोक पनि हो, पैसा केही पनि होइन जस्तो लाग्छ मलाई फेरि।
तर एउटा पैसाकै कारण भनौँ न, आफ्नो बालबच्चालाई राम्रो शिक्षा दीक्षा, उनीहरूको भविष्यको लागि तपाईँ विदेशिनु पर्यो।
हो
यति मिठो आवाज छ, चर्चित हुनुहुन्छ देश विदेशमा पनि। अब बाहिरबाट पनि तपाईँ धेरै देशहरू गएको मैले तपाईँको सामाजिक सञ्जालबाट हेर्न पाउँछु।
हो।
दर्शक श्रोताको एकदमै प्रिय हुनुहुन्छ। कतिको गाह्रो रहेछ त दी, एउटा पैसाकै कारण विदेशिनु त पर्यो, उहाँबाट गीत सङ्गीतलाई निरन्तर ब्याक टु ब्याक गर्नको लागि चाहिँ।
त्यो त भनिहालेँ नि मैले, गाह्रो एकदमै। अब काम नगरी खानु छैन विदेशमा त, अब आफ्नो बाउ छैन आमा छैन, सबै काम गरेर खाने हो नि त।
तर पनि अझ पहिलो कुरा त मलाई कस्तो गाह्रो लाग्यो भने भाषै नआउने। अब जापानमा पनि के अब भाषै आउन्न नि त, स्टुडियोमा पनि जापानीकै हुन्छ, अनि भाषै नआउने, अनि त्यहाँनिर अब के भनेर जानु गीत रेकर्ड गर्न होइन। अनि अब हामीलाई त्यो भाषाको प्रब्लम एकदम धेरै छ कि अब मलाई लगायत धेरै नेपालीहरूलाई जापानमा।
हजुर हजुर।
अनि त्यो पनि भयो। अनि अर्को फेरि अब काममा त्यति धेरै बिदा मिल्दैन कि, त्यो भएको भएर नि अनि निरन्तर दिनै गाह्रो के, पैसाहरू पनि अलि धेरै खर्च हुने स्टुडियोमा, यहाँको भन्दा अलि धेरै नै खर्च हुने, त्यही भएर नि गाह्रो।
हजुर। कहिले सोच्नुभयो होइन म त विदेशिन्छु, अब नेपालमा खासै त्यति सोचे जस्तो भएन है भनेरै विदेशिनु भयो होला पक्कै पनि, के छ तपाईँको?
त्यो कस्तो भयो भनेपछि अब जे भए नि अब भन्नै पर्दा त म सिङ्गल मम हो नि त, अनि मेरो दुईवटा बेबीहरू हुनुहुन्छ। अनि कस्तो भयो भने अब यहाँको यो गीत चले पनि तर राजनीति धेरै देखेँ कि मैले यहाँ। स्टेज प्रोग्राममा जान पर्दा चाहिँ एकदमै फोस लाउनु पर्ने, गीत चल्यो होइन, अब मेरो भँगेरी चरी गीत त करोड क्लबमा पुगेको गीत हो, अनि सबैले माया गर्नुभएको गीत हो, तर पनि गीत चले पनि ल प्रोग्राममा जानको लागि एकदमै प्रेस गर्नुपर्ने कि त्यो।
आफैले रिक्वेस्ट गर्नुपर्ने।
अनि अब गीत चलेर मात्रै पनि त हुँदो रहेछ नि त, अनि त्यो भएर नि अनि मेरोभन्दा पनि अब बेबीहरूको लागि विदेशिनु पऱ्यो भन्नु पऱ्यो अब।
सन्तानको अगाडि एउटा आमा हार्छिन् रे।
सधैँ भने नि मैले अब मेरा खुसी इच्छा रहरहरू सबै पैताला मुनि राखेर मेरो बेबीहरूको लागि नै म एकदमै कठोर मन बनाएरै म जापान गएको कि, नभए त मलाई नि बच्चाहरूको अब अगाडि बस्न मन थियो, बच्चाहरूलाई अब सबै कुराहरू केयरिङ सेयरिङ सबै कुरा गर्न मन हुन्छ नि त एउटा आमालाई। तर पनि मैले यहाँ अब खासै केही नदेखेको भएर र ब्याकग्राउन्ड सपोर्ट पनि हुनपर्दो रहेछ यो साङ्गीतिक क्षेत्रमा जस्तो लाग्यो कि मलाई। अनि अब हामी अब एकदम जिरो लेभलको मान्छे, अब भन्नुपर्दा नि दुई चार लाख लगानी लाएर गीत गर्न नसक्ने खाले मान्छे हो नि त हामी त।
हजुर। एकदम।
अनि अब ऋण काटेर गीत गरेर पनि त अब चल्ला नचल्ला फेरि त्यो कसरी तिर्ने हो, त्यस्तो हुँदो रहेछ कि। अनि अब सबै कुरा सोच्दाखेरि नि अब विकल्पै त्यही देखेर नै त धेरै कलाकारहरू विदेशी हो नि त, इच्छा रहर त कसैलाई पनि हुन्न।
भनिहाल्नुभयो, एकल नारी भएर सङ्घर्ष गर्दै गर्दा कतिको चुनौतीपूर्ण छ यो?
चुनौती त कति कति हो, न भनेर सकिन्छ न कसैलाई देखाएर देखिन्छ नि, कति कति। तर मैले के भन्छु भने वास्तवमा यो मैले भोगेको भोगाइ अनुसार एक्लो महिलालाई एकदमै धेरै बाँच्नै गाह्रो। यो हाम्रो समाज छ नि, यो समाजले यति नराम्रो दृष्टिकोणले हेर्छ नि हामीलाई। यदि अब राम्रो लुगा लाएर हिँड्यो भने पनि ओहो फलानीको घरमा बुढो छैन के गरेर लाएर हिँडिछ यस्तो भन्ने के। अनि अब रुँदै हिँडौँ, अब होइन मनमा पीडा छ नि त, रुँदै हिँडौँ भने नि फलानी गरेर खान सक्दिने, रुँदै हिँडिछ, त्यो समाजका जे गरे पनि सुखै नदिने के। अनि गर्ने के त, कि त मर्न पर्यो कि त अब गरेर खानलाई दिन सक्न पर्यो समाजले। अनि अब यस्तो हुन्छ सबैको जिन्दगीमा बुढाबुढी सबैको सँगै हुन्छ भन्ने त छैन नि त।
छैन,
अब विवाह कति वर्षका सम्बन्धहरू पनि टुटेका हुन्छन् होइन, मरण जन्म मृत्यु त सबैको हुन्छ, मिलन बिछोड त होइन।
देखेको छ।
त्यही भएर अनि यो हाम्रो समाजमा एकल महिलालाई हेर्ने दृष्टिकोण अलिकति चेन्ज हुनैपर्छ जस्तो लाग्छ मलाई। बाँच्नको लागि खुलेर खुल्लेआम समाजमा केही गर्नको लागि चाहिँ यो दृष्टिकोण सबैको आँखाको नजरबन्दीबाट टाढै हुनुपर्छ कि, मैले चाहिँ त्यो देख्छु कि। तर मैले कसैलाई त्यस्तो नराम्रो कसैलाई पनि भन्न सक्दिनँ कि, मलाई किन यस्तो भन्यौ भनेर भन्न पनि सक्दिनँ। म आफ्नो पीडा आफैभित्र राखेर हिँड्ने मान्छे हो। तर कोही केटासँग बोल्यो होइन, केटा पनि साथी हुन पाएन र एकल महिलाको केटा साथी हुन्न।
पायो नि, किन नपाउनु।
अनि अब एकल महिला छ घरमा बुढो छैन भन्दैमा केटीहरूको मात्र सङ्गतले त पुग्दैन नि त। त्यो पनि अझ हाम्रो कलाकार क्षेत्रमा फेरि सबैसँग बोल्न हाँस्नुपर्ने, अनि कसैसँग बोल्यो कि नराम्रो सोचिदिने, एकदमै मान्छेहरूको सोचै फरक।
कति वर्षको उमेरमा विवाह गर्नुभयो दी?
मैले 15 वर्षैमा होला,
15 वर्षमा बिहा गर्नुभयो।
म 9 क्लासमा पढ्दै।
तपाईँको बाल्यकालको कथा त सङ्घर्षमय नै भयो।
कस्तो भयो भने मेरो बाबा इन्डियन आर्मी हुनुहुन्छ।
हजुर।
जस माइतमा चाहिँ मम्मी बाबा काखमा हुन्जेल त्यस्तो दुःखको महसुस कहिल्यै भएन कि हामीलाई। जे गर्यो भने बुवाले जसरी भए पनि अब हामीलाई खुसी नै राख्नुभयो नि होइन। पछाडि अब जब जन्मघर छोडेर पराई घर जाने बेला भयो नि, तर मेरो चाहिँ एरेन्ज म्यारेज होइन, म आफै नै बिहा गरेको।
हजुर।
अनि भागी बिहा, त्यतिखेर दिमाग पनि भएन होला, बचपन पनि थियो होला होइन, भोलि यस्तो हुन्छ भन्ने पनि थाहा थिएन कि, केही पनि थाहा थिएन।
भागी बिहा गर्नु। अब 15 वर्ष भनेको त अनि
अनि त्यतिखेर चाहिँ त्यसरी विवाह भयो। भए पछाडि त जीवनमा अनेक थरीका सङ्घर्ष, अनेक थरीका खुड्किलाहरू पार गर्न अत्यन्तै गाह्रो भयो कि। बेबीहरू भइहाल्यो, बेबीहरू भए पछाडि अब घर परिवारको सपोर्ट हुन पर्ने ठाउँमा भएन नि त, त्यो भएर नि एकदम गाह्रो भयो।
पहिलो सन्तान छोरी
पहिलो सन्तान छोरी अनि बाबु।
16 वर्षकै उमेरमा
नानी अब साउनमा 16 लाउँछिन्, ठुलै भइसकिन्।
विवाह भएको 1 वर्ष 1.5 वर्षमै बेबी भयो,
विवाह भएकै जस्तो 66मा विवाह भयो, 67मा नानी जन्मेको।
एकै वर्षमा नानी जन्म।
एक वर्षमै।
यो नानी पछि बाबु दुईटा सन्तान जन्माइसकेपछि सोच्नु भएको थियो कहिले सम्बन्ध विच्छेद हुन्छ भनेर?
नानी पछि मैले त कहिल्यै सोचेन कि त्यस्तो त। मान्छेको नि के भन्छ, बाजा के दशा बाजा बजाएर आउन्न भन्छ नि बुढापाकाहरूले, एकदम सही लाग्छ कि मलाई यो। के थाहा भोलि यस्तो हुन्छ, यसरी एक्लै हिँड्नुपर्छ, एक्लै भौतारिनुपर्छ भन्ने मलाई थाहा नै थिएन कि। यो थाहा हुन्थ्यो भने पछाडि पहिला नै केही कुराहरू दिमाग लगाइन्थ्यो कि होइन। त्यस्तो एकदमै भोलि के हुन्छ भनेर कसैलाई थाहा छैन कि।
के कारणले हुँदो रहेछ दिदी खास सम्बन्ध विच्छेद चाहिँ?
सम्बन्ध विच्छेद चाहिँ अब कतिपय एकअर्कालाई बुझ्न नसकेर पनि हुँदो रहेछ, तर हाम्रो कहानी चाहिँ छुट्टै छ। अब अलिकति घर परिवार पनि त्यस्तै नबुझ्दिने भइसके पछाडि सबैभन्दा त आफ्नो श्रीमान बुझ्ने हुनुपर्दो रहेछ कि अरूभन्दा पनि।
कस्तो थियो?
अनि जब आफ्नो श्रीमान नै बुझ्ने छैन भने त अरू त एकदमै को हो को के हो कि अरूलाई त के थाहा हुन्छ र भित्र के छ भन्ने कुरा होइन। त्यही भएर आफ्नो बुढाले बुझ्यो भने नि सायद समुद्र पारी भए पनि सम्बन्ध राम्रो जोगाउन सकिन्छ कि। बुढाले बुढीलाई र बुढीले बुढालाई बुझ्नै पर्छ।
एकअर्कामा अन्डरस्ट्यान्डिङ भयो भने
यदि भएन भने नि सम्बन्ध टिक्न एकदमै गाह्रो हुन्छ कि।
के तपाईँले भनौँ न अब होइन तपाईँसँग म बस्न सकिनँ भनेर अलिकति ब्याक हुनुभयो कि उहाँ पहिला चाहिँ?
त्यस्तो भएन, यस्तो कस्तो भयो भने नानी जन्मियो अनि बाबु जन्मेपछि उहाँ मलेसिया जानुभयो। मलेसिया गएपछि अलि टाइम कति 4-5 वर्षै उतै बस्नुभयो कि।
ए हजुर
अनि त्यो बिचमा अब जे पनि भयो घरमा होइन, आफ्नो बुढाको हेला भइसके पछाडि एउटा छोरी मान्छेलाई एकदमै गाह्रो के।
हजुर।
एउटा छोरी एउटा बाबाआमाको काख छोडेर हिँडे पछाडि कि त सुखैमा भुल्छ सबै कुरा, कि आफ्नो श्रीमानको मायामा मात्रै भुल्छ कि। अनि त्यही माथि त अझ मेरो त दुई दुईवटा बेबी, कसैको साथ सपोर्ट थिएन होइन।
छैन।
अनि उहाँ उता जानुभएको थियो, अनि अब बाबु नानी हेरेर म चाहिँ बसेको थिएँ घर परिवारबाट नि अब त्यस्तै टर्चर। अनि मलाई चाहिँ अब म यहाँ बसेर हुन्न होइन, अब कतै जानुपर्छ के गर्नुपर्छ भन्ने सोच आएर नि म पहिलोचोटि साइप्रस गएको हो कि।
ए विदेश पनि तपाईँ वर्किङमै जानुभयो?
वर्किङमै गएँ म, सानो बाबु सानै थियो, अनि मम्मी बाबालाई छोडेर बाबु नानी छोडेर म गएँ कि। त्यतिखेरको त त्यो दिनहरू सम्झिनै मन छैन कि मलाई। कस्तो दिन बिताएँ बिताएँ भने आजभोलि मैले सम्झिँदा पनि मेरो शरीरमै काँडा उम्रिन्छ कि।
है
त्यस्तो दिन मैले गुजारेर आएको नि त आज यहाँ भन्ने जस्तो हुन्छ कि मलाई। र बाहिर देख्ने मान्छेले प्याच्च बोल्दाखेरि नि मेरो सङ्घर्ष कति थियो भन्ने कुरा कसैलाई थाहा छैन कि।
छैन।
यत्तिकै बोलिदिने, यत्तिकै जज गरिदिने कि, रिना हाँस्दै हिँड्यो भन्छ ओ यस्तो भनेर त्यत्तिकै भनिदिने।
जब ओठको एकछिनको मुस्कानलाई हेरेर मान्छेले मान्छेको जिन्दगीलाई जज गरिदिन्छ नि।
एकदम।
कहिले यस्तो सोच आएन होइन अब यो संसार मेरो लागि बनेको रहन्छ, म सन्तानको लागि मात्रै हार्नुपर्छ, अरू त मसँग के नै छ र जस्तो फिल भएन ती? एउटा काखे दुधे बालकलाई त्यत्तिकै छोडेर विदेशिनु पर्दाको अवस्थामा त्यो साइप्रस जानुभयो नि जब, त्यति बेला।
म त कस्तो भने अब एकदमै म त नपढेको मान्छे हो कि, 9 क्लास मात्र पढेको मैले होइन। अनि म नपढेको मान्छे पहिलोचोटि काठमाडौँ आएर पासपोर्ट बनाउने कहाँ गएर थाहा थिएन कि मलाई। काठमाडौँ आएकै थिएन, फर्स्ट टाइम आएको थिएँ त्यतिखेर कि, बागलुङको मान्छे होइन। अब यतातिर आउने काम पनि नपर्ने। अनि त्यसरी पासपोर्ट बनाएर साइप्रसको भिजा लगाइसक्यो। लगाइसके पछाडि मनमा अनेक कुराहरू खेल्यो कि, बच्चाहरू सानो छ, कसरी छोड्ने होला, उसको बाबाले साथ सपोर्ट दिन्न, कसरी होला, होइन, अर्काको ठाउँ अब के गरेर मैले गर्ने होला भन्ने एकदमै मनमा पीडा हुने कि, भनौँ कसलाई, बाध्यता आफ्नो छ, बुवा मम्मीलाई भनेर टेन्सन दिने कुरा पनि भएन, बेबीहरू सानै कसलाई सुनाउने। अनि भिजा लाए पछाडि म गएँ, साइप्रस गएँ। यति गाह्रो कि यति गाह्रो कि एउटा आमालाई एउटा बच्चा छोडेर हिँड्दाखेरि एउटा कुरा चाहिँ एकदमै मैले जिन्दगीमा भुल्न नसक्ने कुरा के छ भने म साइप्रस जाँदाखेरि कतार ट्रान्जिट थियो कि, यहाँबाट कतारसम्म गयौँ, कहाँबाट कहाँ छिर्ने हो पनि मलाई थाहा थिएन, कुन प्लेन हो पनि थाहा छैन होइन।
हजुर।
अनि अब सानो बाबुले त अब दुध खाँदै गरेको बाबु हो नि त, अनि ठ्याक्क त्यो दुध खाने टाइममा त त्यो अब भन्दा नराम्रो लाग्न सक्छ, तर एकदमै त्यो यो छातीहरू एकदमै चर्किने कि, अनि सेतो टी सर्ट लगाएको थिएँ, पुरै दुध बगेको थियो कि।
हजुर। ए अँ।
त्यतिखेर मभित्र के बित्यो होला कि, बाथरुम गएर मैले त्यो सफा गरेर अनि म त्यहाँबाट फेरि कतारबाट फेरि म रुँदै रुँदै साइप्रसको जहाज चढेछु कि।
अँ अँ।
कसले बुझ्छ त्यो पीडा, कति गाह्रो कति गाह्रो कि एउटा एक्लो महिलालाई नि कति गाह्रो छ नि। बुढा हुँदाहुँदै त यो समाजले नराम्रो सोच्छ, तर पनि म एक्लो अनि त्यति सङ्घर्ष गरेर उहाँ पुगेँ, पुगेर पनि जस्तो सोचेर गएको थिएँ त्यस्तो थिएन कि साइप्रस, एकदमै गाह्रो। यो हातमा नि त्यो यस्तो गरेर कैँचीले त्यो घाँस काट्नु पर्ने कि,
ए अँ अँ।
कहिल्यै नगरेको काम,
कैँचीले घाँस काट्नुपर्ने।
यस्तो गरेर ठुलो कैँचीले त्यो घाँसहरू मिलाउनु पर्ने, त्यो रुखहरू हुन्छ नि यस्तो गोलो गोलो रुखहरू कि, त्यो गर्न पर्ने।
अँ अँ।
अनि यो हातमा पुरै त्यो ठेला उठेर नि उत्तिखेर फुट्थ्यो के, कहिले एकदमै फुटेर एकदमै रगतको धारा लगाउने के।
कलिलो छाला। अँ।
अनि त्यो यस्तो भयो भनेर कसलाई भनौँ, मैले फोटो खिचेर राखेको थिएँ कि मैले मोबाइलमा, पछाडि मैले बहिनीलाई पठाइदिएँ। अनि यस्तो गाह्रो नि विदेशमा, यस्तो गाह्रो कि पढेर अलि आफ्नो लेभल मिलाएर जानु पर्दो रहेछ, नभए हामी जस्तो अनपढ मान्छेलाई एकदमै गाह्रो।
उहाँले चाहिँ बच्चा बच्चीको रेस्पोन्सिबिलिटी लिनु भएन?
छैन, त्यस्तो अहिलेसम्म पनि छैन कि।
हो र?
म यहाँ मिडियामा मात्रै होइन, सबैलाई पनि थाहा छ। उहाँले कुनै पनि दिन मेरो बच्चाहरू छ, ल ठिक छ, हामी दुईजना बुढाबुढी त हामी मिल्न सकेनौँ, हामी सल्लाहले हामी डिभोर्स गरेको के, ठिक छ नि त, एकअर्कालाई बुझ्न सकिएन, अब यस्तो हुन्न भने किन यसरी बस्नु होइन, आफ्नो गरेर खाऊँ भनेर हामी चाहिँ मैले एक रुपियाँ पनि नलिकन डिभोर्स गरेको।
दिन रात गर्नु। अँ। ए हो है।
अनि मैले मेरो बेबीहरूलाई नि मैले मेरो परान छन्जेलै मैले हेर्छु भनेरै मैले डिभोर्स गरेको। तर उहाँले कहिले पनि यो मेरो कर्तव्य, यो मेरो पनि यो बच्चाहरूलाई मैले केही केयर गर्नुपर्छ भन्ने उहाँले कहिले पनि गर्नु भएन र नगर्दा पनि म खुसी नै छु। मैले जन्म दिएको छोराछोरी हो, मैले उनीहरूको लागि मेरो सारा जिन्दगी नै मैले त्यागेँ भने अब मलाई कसले हेर्ला, कसैले मेरो छोराछोरीलाई गर्दै हुन्थ्यो भन्ने आशा बोक्दै बोक्दिनँ कि मैले। जे गरेर भए पनि म आफू सङ्घर्ष गरेर म आफूलाई बेचेर भए नि म बच्चाहरूलाई म राम्रो गराउन चाहन्छु, त्यही नै हो।
यो संसारमा आमाको ठाउँ कसैले लिनै सक्दैन, त्यसै भन।
कसैले पनि लिन सक्दैन। आमा भनेको नि धरती माता हुन् कि, त्यो ठाउँमा बाउको ठाउँमा बाउ पनि छ होइन, तर पनि आमा आमा नै हो। आमाको मूल्य कसैले पनि गर्न सक्दैन।
तपाईँलाई चाहिँ आमा बनिसकेपछि साँच्चै आमा भन्न र आमा बन्नुमा धेरै फरक।
धेरै फरक, यति फरक कि मैले के सोच्थेँ भने मम्मीहरूले हामीलाई केही भन्दा नि के कस्तो सजिलै वचन फर्काइन्छ नि त, फर्काइन्थ्यो के।
फर्काइन्छ। अँ।
अनि तर बच्चा जन्मिसके पछाडि जब आमा बनिन्छ नि, एकचोटि मरेर जन्माउने हो कि बच्चा त भनिन्छ नि। पहिला पहिला बुढापाकाले भन्ने चलन, अब सुत्केरी भनेको त बाँचे सुत्केरी मरे खाल्टो भनिन्छ नि, एकदम त रियल्ली हो कि 100%।
अँ अँ।
एक परान मरेर बल्ल बच्चा जन्माउने हो कि, कति पीडा हुन्छ त्यतिखेर त्यो आमालाई। बाँचे त संसार देख्ने हो, मरे त सकियो नि त। कति त्यस्ता घटना पनि त भएको।
छन् नि समाजमा।
बेबी जन्म दिइसके पछाडि बेबी बाँचेर आमा मरेका नि त कति छन् होइन।
कति छन् छन्। अँ।
त्यही भएर आमालाई कहिल्यै पनि अपमान नगरे हुन्थ्यो भन्छु मैले। वृद्धाश्रमहरूमा देख्दा होइन, कतिपय न्युजहरूमा हेर्दा दुःख लाग्छ कि मलाई त एकदम। त्यो दिन कसैको पनि नआओस् भन्छु मैले त। जब आमाको आँसु आउँछ नि, त्यो आमाको आँसु त्यो अवश्य लाउँछ ढिलो चाँडो।
नारी पूर्ण त्यति बेला हुन्छन् जब उनले सन्तान प्राप्त गर्छिन्।
हो एकदम।
जब बच्चा नजन्मिएलासम्म अलि आफूलाई के अब हुन्छ नि, अब त्यस्तो खासै जिम्मेवारी देखिन्न क्या हामीले नि। जब बच्चाको आमा हुन्छ नि, हरेक कुराको जिम्मेवारी आफै आउँछ कि, सोच, हरेक कुराहरूको विचार, कहाँ कस्तो भन्ने सबै कुरा त्यतिखेरबाट सुरुवात हुन्छ बल्ल नारीको पूर्ण जिन्दगी के। त्यो बच्चाको लागि भए पनि आफ्नो हरेक चोटपीडाहरू सहेर त्यो बच्चालाई खुसी बनाउन चाहन्छन् कि आमा।
भनिन्छ नि भिरको बाटोभन्दा पिरको बाटो एकदम गाह्रो हुन्छ रे।
पिर एकदम भिरको बाटो त दुई खुट्टाले दुई हातले टेकेर उक्लिन सकिन्छ कि, पिरको भारी त कसरी कहाँ कहाँ गएर पोख्ने भन्नु त, कसलाई पोख्ने? बुझिदिने मान्छे कमी नै हुन्छन्। त्यही भएर भिरको बाटोभन्दा पिरको बाटो अत्यन्तै गाह्रो।
एकल नारी भएर सङ्घर्ष गर्दै गर्दा के पाठ सिक्नुभयो आजसम्म चाहिँ?
पाठ त कति सिके सिके जिन्दगीमा भने नि, हिजो मेरो बेबीहरूलाई मैले 20 रुपियाँको दुध किनेर खुवाउन सक्ने स्थिति थिएन। अनि अहिले अब मैले नि मेरो बेबीहरूलाई जे पनि खुवाउन सक्छु, तर मेरो बेबीहरूले खान्नन् कि। तर कस्तो हुन्छ भने एक्लो महिलालाई नि यति गाह्रो कि यति गाह्रो कि यो समाजले जसरी जज गरेको हुन्छ त्यस्तो एकल महिला प्रायः हुन्नन् कि। होलान् कोही कोहीमा त्यस्तो नराम्रो पनि हुन सक्छन्, सबै राम्रो हुन्छन् पनि भन्न सक्दिनँ। तर एक्लो महिलालाई एकदमै गाह्रो, बाउ आमाको माया दुवैको माया दिँदा, त्यो बच्चालाई एउटा फुल हो कोपिला हो नि त, त्यसलाई फक्राएर ठुलो बनाउँदा कति सङ्घर्ष छ आमाको, त्यो कसले बुझ्छ त्यो कुरा? भोलि त्यही बेबीहरूले बुझेन भने नि त्यो आमाले गरेको दुःखको के अर्थ?
हो नि, त्यति बेला त झन् नरमाइलो छेडो नि है।
एकदम
यो समाजका कस्ता मान्छेलाई देख्दा चाहिँ तपाईँ अचम्म लाग्छ त?
मलाई त कस्तो लाग्छ भने यो समाजमा नि जस्तो एकल महिला एकल पुरुषमाथि हेर्ने त्यो हेराइ के, दुखी गरिबमाथि हेर्ने हेराइ, हेपाइ होइन हेला, किन यस्तो गर्छन् होला जस्तो लाग्छ के। सबै बिहा गरेका बुढाबुढी सबै सँगै त हुन्नन् पक्कै नि, ढिलो चाँडो कोही न केही मरण नभए त हुन्छ नि त,
खटपट त हरेक सम्बन्धमा हुन्छ।
हुन्छ। तर के एक्लो महिला बाँच्ने अधिकारै छैन यो संसारमा जस्तो लाग्छ कि मलाई। धेरै मान्छेहरू, धेरै महिलाहरू सुसाइड गरेको देखिन्छ नि त।
कति कति एकल नारीहरू त जिउँदै जिउँदै मरियो, मर्नलाई सासै जानुपर्छ भन्ने छैन भने कतिहरू सुनिन्छ।
हो, छैन।
किनभने कतिपय आफ्नै परिवारमा परेका घटना पनि हुन्छन्, कसैले देखाउँछन् कसैले देखाउन्नन् होइन।
कति एकल महिलाहरू चाहिँ साहसी जस्तो साहसी भयो भने बाहिर निस्किन पर्छ, अब हामी यो अपहेलनाबाट बाहिर निस्किनुपर्छ भन्ने सोच आयो भने त्यो एकल नारीले पनि केही गर्छ।
कत्रो सङ्घर्ष छ नि दिदी निस्किन नि, सजिलो छ त?
निस्किन नि गाह्रो फेरि एकदम। तर कतिपय त बिचरा अब केही गर्न नसक्ने त हुन्छ नि, मर्न बाहेक विकल्प केही पनि हुन्न कि अरू।
एउटा कलिलो उमेरमै सन्तान जन्माउनु भयो, श्रीमान बिहा गरेको वैवाहिक जीवन पनि सफल हुन सकेन,
सकेन।
त्यसपछि वैदेशिक यात्रा तय गर्न पर्यो, सँगसँगै गीत सङ्गीत। समग्रमा हेर्दा आजसम्म भोगेको माया प्रेम के रहेछ त खास?
माया प्रेम त मलाई लाग्छ नि, एउटा जुन सम्बन्धमा माया प्रेम हुन्छ नि त्यसलाई महल दरबारै चाहिन्न जस्तो लाग्छ कि मलाई। सानो खरको झुपडीमा पनि त्यो जो सम्बन्धमा विश्वास र माया छ नि, खुसी भएर जिन्दगी काट्न सक्छ कि। महल छ तर त्यहाँभित्र चाहिँ त्यो एकदमै शङ्का होइन, विश्वासै छैन भने, पैसा छ, सम्पत्ति छ, हरेक कुरा छ के बुढाबुढीमा, तर विश्वासै छैन भने त्यो सम्बन्धको के अर्थ, त्यो सम्पत्तिको के अर्थ? त्यही भएर माया प्रेम यस्तो व्यक्तिमा हुनपर्छ कि जसले एक अर्कालाई विश्वास गर्न सकोस्।
एकचोटि निराशा भएर उठ्न होइन मैले सकेन भनेर जिन्दगीमा होइन हारको महसुस भयो नि त एकचोटि त, म सकेन उठ्न सकेन भन्दा भन्दै पनि होइन उठ्नै पर्छ, म अगाडि बढ्नै पर्छ, मेरो सन्तानको लागि पनि बाँच्नुपर्छ भनेर उठिन्छ नि।
हो।
एउटा उठिसकेपछि फेरि जो कोहीले चाहिँ ढाल्न सक्दैन अरे कि त्यो व्यक्तिलाई।
हो, कस्तो हुँदो रहेछ भने हिजो म हारिसकेको मान्छे हो कि, अब दुई दुईवटा बेबी, 15-16 वर्षमा छोरी, 19 वर्षमा छोरा।
आफ्नै बाल्यकालको।
मलाई त्यतिखेर अझै त मलाई मेरो बच्चाहरूलाई देखिनँ भने अझै म होइन भर्खरैको छु जस्तो केटी जस्तो लाग्छ कि, 30-32को भए पनि होइन।
हो नि, अहिले त विवाह
मेरो साथीहरूले अझै बिहा गर्दै हुनुहुन्छ कि।
हो त, अहिले त 30, 31, 32 त्यही त।
म 1993को हो, तर म यत्रो मान्छे ठुलो भए पनि अनि लाग्छ आजभोलि साथीहरूले बिहा गर्दा पनि हो बल्ल बिहा गर्नुपर्ने रहेछ है भन्ने जस्तो फिल हुने कि।
फेरि एकातिर सन्तान हेर्दा त आमा म त बच्चाको आमा पो।
अनि त्यो नानीलाई देख्यो भने नि, नानी त नानी लिएर मैले लगभग सेम एउटै कपडा लाउँछौँ कि।
मैले देख्छु तपाईँहरूको।
अनि त्यतिखेर फेरि एकदमै पाएको महसुस हुन्छ कि मलाई, ओ अब त यत्रो ठुली भइसक्यो छोरी होइन भन्ने त्यस्तो महसुस हुने कि।
छोरी। छोरीले कहिले कहिले सम्झाउनुहुन्छ मामु पिर नगर्नु भनेर?
नानीले त एकदमै, नानी बाबु पनि एकदम बुझ्ने कि। अब उनीहरूलाई सबै थाहा छ कि मेरो मम्मीले हाम्रो लागि कति दुःख गरे भन्ने कि।
त्यो त एकदमै।
अब मैले यदि मेरो मात्र खुसी हेर्थेँ भने नि डिभोर्स भए पछाडि उसको ड्याडीलाई ल बाबु नानी तिम्रो हातमा भनेर म आफ्नो जिन्दगी सुरुवात गर्न सक्थेँ कि। तर त्यो सोच ममा कहिल्यै आएन। उसको ड्याडीले त्यो हुन्छ नि जो जिल्ला अदालतमा हाम्रो डिभोर्स भयो बागलुङमा, मेरो बेबीहरू मैले लान्छु भन्ने शब्द सुन्दा म यत्तिकै जिउँदै मरे जस्तो फिल हुन्थ्यो कि मलाई। बेबी बिना म एक सेकेन्ड पनि बाँच्न नसक्ने मान्छे।
ए त्यति बेला चाहिँ म बच्चा चाहिँ मैले लान्छु भन्नुभएको थियो?
होइन, यस्तो भन्नुभएको थियो उहाँले चाहिँ, म फी तिर्न सक्दिनँ होइन, बेबीको फी तिर्न सक्दिनँ र मैले जे खान्छन् बच्चाहरूले त्यही खान्छन्, मैले गाउँमै लैजान्छु भन्ने कुरा गर्नुभएको थियो एकचोटि।
ए
तर मैले त्यो गर्न सकिनँ कि, भने नि मैले भोलि अब एक्लै बस्न सकिनँ, अर्को जिन्दगी सुरुवात गर्नुपर्छ। गरे तापनि म कहिल्यै खुसी हुन सक्ने थिइनँ बेबी बिना त। र मेरो नानीहरूले चाहिँ सम्झाउनु, मम्मी एक्लै बस्नुहुन्न।
बाबाको कुरा गर्नुहुन्छ नानीहरूले अहिले?
अँ अँ बाबासँग कहिलेकाहीँ कन्टिन्यू कुरा हुन्छ बाबासँग। अनि मैले चाहिँ सधैँ गर भन्छु बाबासँग, बाउ बाउ नै हो होइन, हामी बाबा र म बिच केही कुरा मिलेन ठिक छ त हाम्रो ठाउँमा छ, तर तिमीहरूले कहिले पनि मेरो बाबा होइन भन्ने कुरा नगर, मनबाटै त्यो निकालिदेऊ।
कस्तो राम्रो सोच।
मैले त हरेक कुराहरूमा बाबालाई सपोर्ट गरेर यदि तिमीहरू भोलि बिहान एकदमै राम्रो काम गरेर ठुलो मान्छे बनेछौ भने नि बाउ रोडमा छ नि त्यो बाउ बाउ नै हो कि।
उठाऊ।
मैले उठाऊ भन्छु, बरु मलाई नहेर, म यत्तिकै पनि गर्न सक्छु। म हिजो मसँग 20 रुपियाँ नहुँदा त म उठेको मान्छे हो। मैले कति सङ्घर्ष गरेर त मैले आज यत्रो यत्रो गरेको मान्छे हो नि त। त्यही भएर हिजो म लड्दाखेरि उठाउने हात कोही थिएनन् के, मेरो जन्मदिन बाबुआमा बाहेक कोही पनि थिएन। र आज म उठिसकेँ नि, अब मलाई कसैको पनि डर लाग्दैन, जस्ता कुराहरू मैले पचाउन सक्छु जस्तो लाग्छ कि अब त। हुन्छ नि, पीडा ठक्कर चक्करले मुटु पत्थर भइसक्यो मेरो। सानातिना कुराहरूले मलाई फरकै पर्दैन आजभोलि।
है?
कसैले केही भन्यो भने पनि एकैछिन 2 मिनट हो र भन्ने जस्तो हुन्छ, त्यसपछि त्यो कुरा भुलेँ कि मैले। त्यस्तो मान्छेको मन पत्थर हुन्छ भन्छ नि, हरेक कुराहरूको चट्टान, हरेक कुराहरूको टेन्सन तनावले त्यो मुटु पत्थर भएको हुँदो रहेछ कि, त्यति कठोर हुन्छ।
त्यति कठोर पनि बन्न सकिँदो रहेछ।
र यति कठोर नहुने भने नि सङ्घर्ष गर्न एकदम गाह्रो छ फेरि। तर ममा आँट चाहिँ के आउँछ भने म अझै जे पनि गर्न सक्छु कि, किनकि म सबै कुरामा सध्य छु, हात खुट्टा छ गरेर खान सक्छु, हरेक कुराहरू छ दिमागले सोच्न सक्छु कि के गलत के सही, को आफ्नो को पराई छुट्याउन सक्छु कि मैले। त्यो भएर नि अब मलाई लड्न नपरोस्, अब मलाई फेरि हिजोको ठाउँमा जान नपरोस्, जिन्दगीमा सङ्घर्ष त म जति पनि गर्न रेडी छु एकदम।
सम्बन्ध विच्छेद भइसकेपछि पनि तपाईँले गरेको माया उहाँप्रति कहिले कहिले होइन माया त मार्न सकिँदो रहेन रहेछ, मनले माया त मार्दो रहेन रहेछ, उसँग ऊ र मेरो जिन्दगी जिउने शैली पो फरक भयो त, त्यस्तो आभास भयो
हुन्छ मलाई।
अहिले पनि हुन्छ?
कस्तो हुन्छ भने अनि अब म राम्रो लाएर राम्रो खाएर हिँड्ने छु नि त, अनि उसलाई अब सबै कुरा थाहा हुन्छ कि नजिकै हाम्रो
होइन अहिले त थाहा भइहाल्छ कि यदि
फलानु यस्तो फलानु उस्तो भन्यो भने नि अनि मलाई कस्तो लाग्छ भने होइन, अब जस्तो बेलामा मलाई सपोर्ट गरेको भए आज हामी सँगै भइदिएको भए बेबीहरूले बाबाको माया पाउने, मैले आफ्नो श्रीमानको माया पाउने, अनि हाम्रो खुसी परिवार हुन्थ्यो नि त, सानो परिवार खुसी हुन्थ्यो नि त।
कस्तो रमाइलो हुन्थ्यो होला।
तर म त्यस्तो केही गर्न नसक्ने महिला पनि होइन कि। म आज होइन, म हिजोदेखि नै केही गर्नुपर्छ भन्ने ममा आँट साहस भएको मान्छे कि म। मैले आफूले आफूलाई मपाई भन्न त मिल्दैन, तर पनि मलाई सानोतिनो कुराहरूले म हार खान्छु जस्तो लाग्दैन कि।
त्यो त हो त।
त्यही भएर हिजोको दिनमा हरेक कुराहरूको सम्झौता गर्दै जिन्दगीमा अगाडि बढ्न पाएको भए आज एकअर्कालाई सपोर्ट हुन्थ्यो, समाजले हेप्ने थिएन। नानीहरू बाबाको माया बिना अलग बस्न पर्ने थिएन।
पर्थेन।
नानीहरूलाई पनि त हुन्छ होला नि, मेरो बाबा मम्मी अलग भइसके, मनमा त छ होला नि बिचरा, मसँग पो भन्दैनन्। ठिक छ हामीलाई केही छैन मम्मी भनेर मलाई एकदम सान्त्वना दिन्छ नि बच्चाहरूले।
है?
तर उनको मनमा अवश्य छ, म बुझ्छु त्यो कुरा। फेरि
उहाँले नयाँ जिन्दगी सुरु गर्नुभयो?
गर्नुभयो, उहाँको पनि बेबी जन्मिसक्यो।
ए हो, बिचमा कुराकानी त हजुरको त हुँदैन अहिले।
हुन्न, त्यस्तो बिचमा कुराकानी केही पनि भएन। तर चाहिँ म अहिले पोहोरको तिजमा होला सायद, म नेपाल आएको बेलामा चाहिँ उहाँकै गाउँमा प्रोग्राममा गएँ म, तिजमा बोलाउनु भयो।
ए
अनि अरू उहाँ सबैले ल आउनुपर्छ, आउनु आउनु न भन्नुभयो। तर मलाई त्यसरी झ्याप्प जान मन थिएन कि। जुन सङ्घर्ष, जुन दिन दुःखका दिन मैले त्यही गाउँमा कटाएको
तर सफलता पनि त त्यही गाउँमा देखाउनु पर्छ नि त ती फेरि।
हो। मैले चाहिँ म जाँदिनँ होला, भयो मलाई फर्केर जान मन छैन भन्ने कुरा गरेको थिएँ। तर उहाँ आयोजकहरूले चाहिँ आउनुपर्छ, किन नआउने, तपाईँ यति गर्नुहुन्छ भन्ने हामीलाई लागेको थिएन, यस्तो सङ्घर्ष गर्नुभयो, आज यहाँ आउनुभयो, तपाईँलाई हामीले देख्न पाउनु नै हाम्रो भाग्यको कुरा भन्नुभयो कि धेरैले। अनि उहाँसँग त्यतिखेरै भेट भयो, तर देखादेख भयो, बोलचाल भएन। एउटै स्टेजमा थियौँ हामी।
ए उहाँ पनि सेम स्टेजमै हुनुहुन्थ्यो?
उहाँ पनि आयोजक टिमभित्रै हुनुहुन्थ्यो, तर बोलचाल भएन हाम्रो। त्यतिखेर मैले महसुस के गरेँ भने
म त्यही सोध्न लागेको थिएँ, के महसुस गर्नुभयो?
नि, अब सँगै भइदिएको भए के होइन, सँगै भइदिएको भए ओहो, अब बाहिरको मान्छेले त होइन कलाकारको बुढा हो भनेर उसलाई पनि सम्मान गर्थ्यो होला, उहाँ पनि छुट्टै कुरा, छुट्टै खालको एउटा साहस आउँथ्यो होला। जसले जति मैले उसको अनुहारमा देखेँ नि, ऊ खुसी थिएन जस्तो लाग्छ मलाई। मलाई देखेपछि उसलाई झन् धेरै पीडा भयो जस्तो महसुस गरेको थिएँ कि मैले। तर अहिलेसम्म मैले कसैलाई पनि भन्थेन, मेरो मनमै थियो, अहिले मात्रै भनेँ मैले। उसलाई के भयो त मलाई थाहा छैन, उसले त्यतिखेर विवाह गरिसकेको थियो। तर मलाई चाहिँ एउटै स्टेजमा मैले हिजो उसँग भागेर आउँदाको दिन म गति लिएर बोल्न पनि नजान्ने मान्छे हो कि, मैले दैलो पनि लिप्न नजान्ने मान्छे हो, लुङ्गी पनि लाउन नजान्ने मान्छे हो कि म।
15 वर्षको उमेरमा त के जानिन्छ होला त्यो नि।
के जान्नु भन्नु त। अनि कति बिहान कति बजी उठ्ने होला, कसरी दैलो लिप्ने भन्ने मलाई थाहा थिएन कि। त्यस्तो दिनहरू कटाउँदै आएको मान्छेलाई आज सम्बन्ध विच्छेद भएर बेबीहरू भएर त्यो ठाउँमा देख्दाखेरि मलाई अर्कै नमजा, एकदम नमजा लाग्थ्यो कि।
लास्टै नरमाइलो आयो। हिजो जिन्दगी नै कटाउँछु भनेर जीवन तय गरेको मान्छेसँग कहिले कहिलेको क्षणमा सँगै एउटै ठाउँमा सँगै एउटै स्टेजमा हुँदा पनि हेराहेर पनि गर्न सकिएन।
सकिनँ, के छ भनेर पनि सोध्न सकिनँ मैले।
सोध्ने त भयो।
सोध्ने त कुरै भएन, कसरी सोध्नु होइन, सोध्ने कुरै भएन। तर पनि म के भन्छु भने अझै पनि उहाँले विवाह गरे पनि केही छैन, मैले कसैलाई पनि दोष दिन्न। हाम्रो कर्मको खेल, हाम्रो भाग्य खेलै यही थियो।
हो, सही भन्नुभयो।
मैले उहाँलाई कहिले पनि, उहाँले मलाई गरेको अन्य अत्याचार मेरो मनमै छ कि उहाँको परिवारले गरेका कुराहरू। यदि मलाई के लाग्छ भने उहाँले मलाई नराम्रो गरे तापनि मेरो परिवार उहाँको बुवा आमाले राम्रो गरिदिएको भए सायद म त्यहीँ बस्ने मान्छे हो कि।
वाउ।
छोराछोरीलाई मलाई त्यो परिवारबाट टाढा बनाएर मैले देखिसकेको थिएँ नि धेरै मान्छेहरूको त्यस्तो
सासु ससुराबाट पनि राम्रो हुन आइसकेपछि।
भएन, कहिले राम्रो भएन त्यो घर परिवार कसैबाट नि राम्रो के हौसला भन्ने कहिले आएन कि। त्यो भएको भएर अनि अब हुन्छ नि, मैले अझै पनि उहाँलाई के भन्छु भने उहाँले नयाँ जिन्दगीको सुरुवात गर्नै पर्थ्यो, मलाई त्यसमा केही गुनासो छैन। र भोलि मैले पनि गर्छु, कसैलाई गुनासो छैन। मेरो बेबीहरू छ, तर मेरो पनि लाइफ छ नि त, मैले पनि गर्न पाएँ। एकल महिलाले विवाह गर्नै हुन्न भन्ने छैन होला नि होइन। त्यही भएर अझै पनि के भन्छु भने बेबीहरूलाई एउटा बाउको मायाबाट टाढा नराखिदिए हुन्थ्यो। केही गर्नु पर्दैन, धन पैसा दिन, सम्पत्ति घर घडेरी केही दिनु पर्दैन। एकल फोन गरेर के छ भनेर सोधिदिए पनि बेबीहरूलाई एकदमै खुसी हुन्छन् कि। म त्यही नै भन्छु।
केही नदेऊ, केही चाहिँदैन।
केही पनि चाहिन्न, किनकि म जिउँदो हुँदासम्म मैले मेरो बेबीहरूलाई केही कुरा कमी राख्न सक्दिनँ कि। डिभोर्स पछाडि पनि धेरै मान्छेहरू विवाह गरौँ भनेर आए कि, कति प्रस्तावहरू आए। बेबीहरूलाई सँगसँगै राखेर पनि विवाह गर्न सक्ने मान्छे आए कि।
तर के कुराले रोक्यो दिदी?
तर मलाई
सन्तान स्वीकार, सन्तानसँगै हजुरलाई स्वीकार्दा?
सन्तानसँगै विवाह गरौँ होइन, डिभोर्स कसको हुन्न र, तपाईँ भर्खरैको मान्छे हो, एउटा न एउटा जीवनसाथी चाहिन्छ भनेर भन्ने मान्छे धेरै आए के। त्यो मेरो परिवारलाई पनि थाहा छ, सबैलाई थाहा छ। तर मैले चाहिँ के सोच्थेँ भने नि, अब त्यो मेरो सोच सही गलत त्यो थाहा छैन मलाई, आफ्नो ठाउँमा के छ होइन। मैले के सोचेँ भने बेबीहरू सानै, अनि जुन भन्ने आफ्नो बाउ जन्म दिएको बाउले त बेबीहरूलाई केयर गरेन हेरेन भने दोस्रो जोडिने व्यक्ति त अर्को मान्छे हो, उसले कसरी आफ्नो छोराछोरी मान्ला त होइन। म उसको अँगालोमा बस्दै गर्दा मेरो बेबीहरूले के सोच्छन् होला मलाई, म त्यो सोच्थेँ एकदमै के। त्यो सोचेर नै मैले अहिलेसम्म केही गर्न सकेन कि। रहर इच्छा चाहना कसको हुन्न, यो उमेर हो नि त, सबैको हुन्छ। हरेक श्रीमान श्रीमती हात गाँसेर हिँड्दा, हरेक श्रीमान श्रीमतीहरू रमाउँदै गर्दा के मेरो इच्छा हुन्न र हुन्छ नि त।
बेसरी
एक्लो जिन्दगी नै कटाएँ मैले अहिलेसम्म। कुनै दिन श्रीमानको माया यो हो, सपोर्ट यो हो भन्ने थाहा नै भएन कि, फिल नै गर्न पाइनँ मैले।
फिल नै गर्न पाउनु भएन कहिले पनि
हुन्छ नि कि हिजोको दिनमा अत्यन्तै माया गरेर सम्झिन सक्ने छेडै छैन, केही पनि छैन कि
है।
भने नि। अनि लाग्छ मलाई आजभोलि कसैले यसो माया गर्यो भने यस्तो पो रहेछ माया भन्ने फिल हुन्छ कि,
यो रहेछ वास्तविक माया त।
यो रहेछ जस्तो लाग्छ कि।
कुन दिन पछुतो लाग्यो दिदी जब विवाह भइसक्यो, म यो मान्छेसँग किन जोडिएँ, किन विवाह गरेँ, जिन्दगी जिउने सपना योसँग किन देखेँ भने कुन दिन तपाईँलाई चाहिँ फिल भयो कि कुन दिन पछुतो फिल हुन्छ नि त?
कस्तो भयो भने जुन दिन अब हामी अब डिभोर्स गऱ्यौँ त्यो दिन चाहिँ मलाई एकदमै कस्तो पछुतो लाग्यो क्या। डिभोर्स गरेर माथिबाट सँगै तल झऱ्यौँ कि, जिल्ला अदालत बागलुङबाट तल झऱ्यौँ होइन। उहाँको साथमा धेरै मान्छे हुनुहुन्थ्यो तर म एक्लै थिएँ।
है?
मेरो एउटा साथी हुनुहुन्थ्यो कुसुम बुढाथोकी, मैले उहाँलाई मात्र लिएर गएको, मैले कसैलाई लगेन। किनकि हिजो उहाँ र म जोडिँदा नि त हामी दुईजना त थियौँ, दोष कसलाई?
कसलाई?
मैले कसैलाई, मैले उहाँको घर परिवारले मलाई जे गरे पनि मैले उहाँको घर परिवारलाई मैले त्यो बेला दोष दिएन कि।
जुन भन्ने श्रीमान नै आफ्नो भएन।
अनि सँगै माथिबाट डिभोर्स पेपरमा साइन गरेर तल झऱ्यौँ। अनि ऊ एउटा बाटो म एउटा बाटो लागेँ कि। त्यतिखेर महसुस भयो मलाई जिन्दगी नै आधा भयो जस्तो भयो कि। अब कसरी होला त, के होला त, यस्तो गरेर त आइसकेँ मैले, अब बेबीहरूलाई के भन्ने हो, तिम्रो बाबा र म अब हामी छुट्यौँ भनेर कसरी मैले भन्न सक्छु,
ओहो कस्तो धेरै।
के भन्नु मैले त्यतिखेर। त्यतिखेर चाहिँ मैले कस्तो म किन त्यस्तो बुद्धि बिग्रियो होला मेरो, थुक्क भन्ने भएको कि त्यतिखेर। मान्छे चिन्न नसक्दाखेरि र एउटा बचपनमै नि अरूको कुरामा सुन्दाखेरि मान्छेलाई जिन्दगीमा धेरै धोका एकदम ठक्कर चक्कर हुँदो रहेछ कि। त्यतिखेर चाहिँ मलाई पछुतो लागेको थियो र अझै पनि मलाई पछुतो लाग्छ कि।
त्यो दिन सम्झिँदा।
मेरो जीवनमा नि मलाई धन पैसा भएको मान्छे होइन कि, मन सफा मन भएको मान्छे हुन्थ्यो भने म जे पनि गर्न सक्ने मान्छे। म त्यस्तो केही कुराहरूमा म पछि सर्छु जस्तो लाग्दैन।
आफन्तलाई कसरी हेर्ने गर्नुभएको छ?
आफन्तलाई त मैले सबैलाई राम्रोसँग चिने हो। मेरो जुन दुःखको घडी थियो नि सबैलाई राम्रोसँग चिने, को आफ्नो को पराई, गरिबी र धनीमा आफ्नो र पराईको व्यवहार हरेक कुरा मैले त्यतिखेरै बुझेँ। यसको बारेमा मलाई केही भन्नै मन छैन धेरै।
आफन्तको विषयमा
त्यही नै हो,
आफू सफलतामा सफल हुँदै गर्दा मात्रै हो त आफन्त?
त्यही हो। हिजोको दिनमा नि अब मैले मेरो बेबीहरू बिरामी भयो भने मैले 1000 पैसा ऋण खोज्दा नदिने मान्छेहरूले आज तँलाई 20 लाख रुपियाँ दिन्छौँ भनेर आउँछन् कि, मलाई चाहिएन। अब हिजो मलाई दुःख पर्दा त एउटा भोलिको सपोर्ट थिएन भने अब मलाई किन चाहियो, म गरेर खान सक्छु।
केही ठाउँहरू देखेँ, मैले केही बाटाहरू खोजेँ होइन। त्यही भएर आफन्ती जो पनि पैसा भए सबै आफ्नो, पैसा नभए कोही पनि आफ्नो छैन, त्यही भन्छु मैले।
पैसाको कारण धेरै पटक रुनु पनि पर्यो।
भने नि मैले हिजो बागलुङ बजारमा भाडामा बस्दाखेरि अरूको बेबीहरूले राम्रो लुगा लगाएर हिँड्दा मैले मेरो बेबीहरूलाई एक जोड कपडा फेर्न सक्ने स्थिति थिएन त्यति बेला। कस्तो हुन्थ्यो होला। एउटा 20 रुपियाँको दुध किनेर खुवाउन नसक्ने मान्छे के म। अनि आजभोलि लाग्छ नि बेबीहरूलाई मलाई केही कुराहरूमा पनि मम्मी यो गर्छु भनेपछि मैले गर, केही कुरामा नहोस् गर, म जसरी भए पनि तिमीलाई पुऱ्याउँछु कि, मैले त्यो भन्छु कि बेबीहरूलाई चाहिँ मैले, किनकि मैले यो उस गर्ने मैले हिजो कति मसँग थिएन र मैले दुःख दिएँ नि त, मैले चाहेर दुःख दिएको होइन कि। अनि सबैले चाडबाडमा राम्रो राम्रो लुगा लाउँदाखेरि मैले मेरो बेबीहरूलाई किनिदिनु पैसा हुन्थेन कि। एक जोडा कुर्ता नि मैले 3 चोटि चाडबाडमा त्यही कपडा लाएर माइत गएको कि। अहिले त हामीलाई एकचोटि लगाएको कपडा अर्कोचोटि लाउन नि त, प्रायः लाइन्न कि उस्तै पऱ्यो होइन।
लगाइँदैन प्राय।
तर त्यतिखेर त्यस्तो थियो कि त्यसरी दिन मैले एकदमै कसरी सङ्घर्ष गरेर मैले दिन काटेँ रात काटेँ मलाई मात्र थाहा छ। राम्रोसँग खाने, आफूसँग लाउने, आफूसँग हिँड्ने केही पनि हुन्थेन कि। मैले त्यसै यत्तिकै बेबीहरू छोडेर म विदेश म त्यसरी हिँडेकै होइन कि। सुखमा बसेर मलाई मसँग पैसा भएर श्रीमानको माया पाएर हिँडेको मान्छे
दुखेको मन, झरेको आँसु कहिले झुटो हुँदैन।
कहिले पनि हुन सक्दैन। यति कुरा जज गर्दै हुन्थ्यो जस्तो लाग्छ अरूले कि। सङ्घर्ष गरेको महिलालाई नि केही बोल्नभन्दा अगाडि केही कुरा सोच्दै हुन्थ्यो जस्तो लाग्छ कि। र धेरै मलाई चिन्ने मान्छेहरूले चाहिँ यो सुखमा बसेको मान्छे हो कसैले भन्दैन कि। मैले आफ्नो सङ्घर्ष मैले कसरी कुन लेभलबाट उठाएको भने मलाई मात्र थाहा छ। त्यही भएर जिन्दगी पनि छैन, एउटा जिन्दगी नै खर्कलाको पानी हो कि, कतिखेर कतानिर टलबलिन्छ थाहा नै छैन, थाहा नै हुन्न।
छैटौँ दिनमा भावीले जे लेखे त्यही नै हो जिन्दगी।
जे लेख्यो त्यही भोग्नै पर्छ कि। भावीले लेखेको कुरा नि टारेर कहिल्यै नटर्दो रहेछ, त्यही हो।
सङ्घर्षको कुरा धेरै नै भयो दी, अलिकति हामी अब सफलतातिर ढल्क्यौँ हुन्छ। आज देश विदेशमा चर्चित हुनुहुन्छ लोकदोहोरी गायिका रिना थापा, रिना केसी भनिसकेपछि जो कोहीले पनि तपाईँको आवाज एकदमै मिठो छ मन पराउनुहुन्छ। धेरै देश पनि साङ्गीतिक प्रस्तुतिको लागि जानुहुन्छ। अहिले चाहिँ यो सफलता देख्दै गर्दा चाहिँ तपाईँलाई आउने प्रतिक्रिया कस्ता छन्? आफन्तबाट, घर परिवारबाट, एउटा सन्तानबाट?
एकदमै अब जब गीतहरू बजारमा आए, चल्दै गए, सबैले रिना केसी भनेर एउटा चिन्ने माध्यम भयो नि, सबैजनाले हेर्ने दृष्टिकोण चाहिँ मतिर एकदमै पोजिटिभ जस्तो लाग्थ्यो कि मलाई। ओहो ल गर्नुपर्छ है, राम्रो भएछ एकदम, आफ्नो मान्छेले पराई मान्छेले जोसुकै होस्, एकदम राम्रो भएछ है, हजुर त्यति दुःख गर्नुभएको थियो है भने मलाई नजिकबाट निहालेको मान्छेले नि भन्छ, र यदि टाढाबाट देखेको मान्छेले नि एउटा छोरी मान्छेले यति धेरै गर्नुभएछ, ल अझै गर्नुहोला, अझै राम्रो गर्नुपर्छ भनेर हौसला दिनुहुन्छ कि।
हजुर हजुर।
अझै नै नराम्रो भन्ने मान्छे त अब कोही कोही हुन्छन् होइन, सतुर मितुर सबैको हुन्छ कि जिन्दगी।
एकदमै। पहिलो एल्बम चाहिँ कुन थियो, कहाँ गर्नुभएको थियो?
म चाहिँ पहिलो एल्बम चाहिँ म साइप्रसबाट आउँदै गर्दा, नेपाल आउँदै गर्दा मैले यहीँ रेकर्ड गरेको थिएँ मालाश्रीमा।
ए हजुर,
हाम्रो सूर्य खड्का दाई र अनि शिव अखेली दाईको गीत थियो कि एउटा रित्तो काख भन्ने, त्यही गीत नै गाएँ सुरुमा।
ए हजुर।
त्यस पछाडि भँगेरी छोरी गीत गाएँ मैले।
रित्तो काख चाहिँ पहिलो एल्बम याद छ तपाईँलाई
बिर्सिसक्यो जस्तो लाग्छ आजभोलि त।
है? तर पहिलो स्टेज चिनाएको पहिलो स्टेजको अनुभव चाहिँ रित्तो काखबाट गर्नुभयो।
सोलो गीत नै थियो। त्यही नै हो, डर लाग्थ्यो भित्र सोलो।
जस्तो जस्तो हुन्छ मान्छेको जिन्दगीमा भोगाई, गीत सङ्गीतको पाटो पनि सुरुमा त्यस्तै रित्तो काख भनिसकेपछि पक्कै पनि स्याड गीत नै होला यो।
स्याड गीत अनि दुईवटा छोराहरू हुने होइन, छोराहरू विदेशमै मरेको त्यस्तै त्यस्तै के थियो कि एकदम राम्रो सबैले माया गरिदिनु भएको गीत हो कि त्यो।
आमा, हजुर
सुन्दा एकदमै आनन्द आउने गीत हो कि
है। युट्युबमा छ?
छ।
ल, रित्तो काख भन्ने सर्च गरेपछि आउँछ होला।
रित्तो काख आउँछ।
त्यसपछि बागलुङ जानुभयो?
बागलुङ गएँ, यहाँ गीत रेकर्ड गरेर म बागलुङ गएँ। बागलुङ गए पछाडि बेबीहरूलाई भेटेँ। त्यस पछाडि चाहिँ हाम्रो तेजस दाइले फोन गर्नुभयो, बहिनी ल अब यस्तो गीत छ गरौँ भन्नुभयो। अनि भगेरी चरी गीत गऱ्यौँ। एकदमै त्यो गीतले त्यतिखेर एकदमै सफलता पाएको गीत हो त्यो। म नयाँ मान्छे, मभन्दा अगाडि धेरै हुनुहुन्छ नि त मिठो मिठो स्वरका धनीहरू हुनुहुन्छ, तर म नयाँ मान्छेले गाएको गीत अनि त्यसरी सबैको मनमुटुमा बस्ला भन्ने मैले सोचेकै थिएन।
बगेरी चरी। हजुर, लागेको थिएन।
गीत गाएर म बागलुङ गएँ, पछाडि रिलिज भयो। रिलिज भइसके पछाडि अब सबैले त्यो भन्दा थाहा हुन्छ नि त, यस्तो राम्रो रहेछ ल यस्तो भएछ भन्दाखेरि एकदम खुसी लाग्ने कि आफूलाई। र मलाई रिना केसी भनेर चिनाएको गीतै भँगेरी चरी।
गीत सङ्गीतमा त्यति धेरै लामो सङ्घर्ष गर्नु परेन दि?
परेन।
परेन है, त्यसमा त लक्की फिल पनि गर्नु होला।
म आफूले आफैलाई लक्की छु जस्तो लाग्छ र प्रायः धेरैले भन्नुहुन्छ कि मैले दोहोरीमा कुनै दिन पनि काम गरेँ छैन अहिलेसम्म। र अब गीत सङ्गीतमा यस्तो गरेँ चलेन होइन, यत्रो खर्च भयो भने त्यस्तो छैन।
ए है,
त्यो कुरा चाहिँ म एकदम लक्की छु।
त्यो त एकदम राम्रो, किनभने दसौँ वर्ष सङ्घर्ष गर्ने गायक गायिकाले पनि अझै सफलता पाउनु भएको छैन, छ नि त त्यस्तो त हामीले देख्नमा पाइन्छ, इन्डस्ट्रीभित्रको सबै थाहा भइरहेको हुन्छ।
हो,
सुनौँ न त भगेरी चरी अलिकति एउटा टुक्का के छ, सक्नुहुन्छ गाउन?
सक्छु।
हुन्छ, सुरु गर्नुहोस्।
हाम्रो तेजस रेग्मी दाईको लय शब्द थियो।
हजुर
दाई एकदमै माया गर्नुहुन्छ मलाई, जुन गीत आउँदा नि ल तिमीले गाऊ यो भन्नुहुन्छ कि।
हजुर हजुर हजुर,
दाईलाई एकदम सम्मान गर्न चाहन्छु र यो गीत चाहिँ म गाउँछु है।
हुन्छ, सुरु गर्नु।
एकदम सबैले माया गरेको गीत र एकदमै चलेको टुक्का गाउँछु ल। जानी भइयो राजाको देशैमा, पञ्चे बाजा बेहुलीको भेषैमा, कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। यो गीत थियो।
आहा, कस्तो मिठो यो गीत त एकदमै चर्चा बटुलेको गीत हो, किनभने त्यति बेला टिकटक पनि ठ्याक्क ठ्याक्क सुरु सुरु भएको थियो होइन टिकटक।
यो गीत सुरु सुरु भएको थियो। टिकटक बनाउन नि आउँथेन कि त्यतिखेर होइन।
मलाई याद छ कि, किनभने म अलिक बच्चै थिएँ भने, अनि ए कस्तो मिठो गीत, यही जानी भयो राजाको देशैमा पञ्चे बाजा बेहुलीको भेषैमा मैले बनाएको टिकटक याद छ कि मलाई।
हो, यो गीत चाहिँ कहिल्यै नमर्ने गीत हो कि।
हजुर।
अब यो विवाहहरूमा दुलहीहरूको लागि एकदम सुट गर्छ कि यो गीतले, त्यही भएर यो गीत कहिल्यै मर्दैन जस्तो लाग्छ मलाई।
यो मर्दैन र सबैभन्दा आफूलाई मेरो गीत भन्ने झट्ट याद आउँदा मलाई यो गीतले चिनाएको हो। पहिलो सन्तान अझ बढी।
को जति माया लाग्छ नि यो गीत त्यति नै माया लाग्छ मलाई।
हुन्छ, हामी अलिकति रमाइलो प्रश्नमा जाऊँ।
हुन्छ।
गीत सङ्गीतकै व्यक्तिहरू हुनुहुन्छ, कुन रूपमा चिन्नुहुन्छ? मैले यसो नाम लिन्छु, तपाईँले जसरी चिन्नुहुन्छ उहाँहरूलाई त्यसरी नै भन्नुहोला। राजु परियार।
राजु परियार दाईलाई चाहिँ म कुन रूपमा हेर्छु भने एकदम मौलिक स्वर सम्राटको खानी हुनुहुन्छ दाई।
हजुर, वाउ।
दाईलाई नजिकबाट त्यति धेरै दाईसँग प्रत्यक्ष कुरा नभए पनि एकदमै मनमुटुमा बसेको मान्छे दाई। दाईको हरेक गीत मनपर्छ मलाई।
त्यसै गरी पशुपति शर्मा।
पशुपति शर्मा दाईको पनि एकदमै उहाँले जस्तो गीत पनि जुन मोडमा पनि ढालेर गाउन सक्ने कि, अत्यन्तै सबैको मनमा बस्नुभएको उहाँका गीतहरू नै सुनेको हामीले सुरु सुरुमा।
देवी घरती।
देवी घरती दिदी त अब मेरो आफ्नै बागलुङकै, अनि दिदीहरूका गीत एकदमै सुन्ने कि हामीले सानो सानोमा होइन। मैले अब कलाकार क्षेत्र सुरु गरेको त 5-7 वर्ष त भयो नि।
हजुर।
दिदीहरूकै गीत सुनेको, दिदीहरू हाम्रो गाउँमा प्रोग्राममा जाने, उहाँहरूका गीतै सुन्दै सुन्दै यहाँसम्म आएको। एकदम लोकप्रिय आवाजकी धनी हुनुहुन्छ दिदी, सम्मान छ।
सूर्य खड्का दाई।
सूर्य खड्का दाई त झन् मेरो आफ्नै मान्छे पर्नुहुन्छ। दाईले अत्यन्तै माया गर्नुहुन्छ फेरि हामीलाई नि, एकदमै। अनि दाइ
दाइलाई परदेशी गायक, म थोरै कुरा काटेँ है हजुरको, भनेर चिनिन्छ भने अब परदेशी गायिका भन्ने हो त हजुरलाई हामीले?
हो, त्यस्तै भन्ने त होला नि है। अब हो, अब दाइका नि आफ्ना बाध्यता व्यवस्था थियो होला, परदेशी हुन पर्यो, तर पनि दाइले परदेशबाट एकदमै निरन्तरता दिएको देख्दा नि जहाँसम्म लाग्छ परदेशमा भएको मान्छे सूर्य खड्का दाइले चाहिँ प्रायः कमै मान्छे हुन्छन् त्यति निरन्तरता दिने गीत सङ्गीतमा।
हजुर। हजुर।
मिठो स्वरको धनी हुनुहुन्छ दाइ।
शान्तिश्री परियार।
शान्तिश्री परियार दिदी एकदमै मलाई एकदमै उहाँको आवाज एकदमै मनपर्ने। अनि अझ यो हाम्रो प्रकाश सपुत दाइसँगको गीत, त्यही गीतले नै सबभन्दा सुरुमा मलाई मन परेकै उहाँको, अब धेरै सुनिन्थ्यो तर एकदमै एकदमै मनमुटुमा बसेको के।
र युवराज चौलागाई दाइलाई मैले यो तपाईँलाई चाहिँ यो प्रश्न किन उठाएँ भने कसरी हेर्नुहुन्छ युवराज चौलागाई दाइलाई चाहिँ?
युवराज सरलाई चाहिँ हाम्रो पहिलो भेटघाट चाहिँ इन्द्रेणीमै भएको थियो।
हजुर।
हाम्रो कहाँ गयो भँगेरी सरी राजु परियार दाइले र कमला बहिनीले गाउनुभएको इन्द्रेणीमा एकदमै धेरै भ्युज गएको के। अनि कृष्ण कँडेल दाइले चाहिँ हामीलाई ल सम्मान गर्छु मैले तपाईँ दुईजनालाई, ल यसरी आउनु पऱ्यो भन्नुभयो। अनि म र तेजस रेग्मी दाइ गयौँ।
ए हजुर।
गए पछाडि हामी त्यतिखेरै मैले युवराज सरलाई चिनेको के, त्यतिखेर चिनेको हो।
हजुर। हजुर।
र हामी फेसबुकमा साथी भइयो होइन, अब कहिलेकाहीँ हेलो हाई हुन्थ्यो।
हजुर।
अनि उहाँले चाहिँ मलाई ल रिनाजी के छ, यस्तो यस्तो गीत बनेछ काठमाडौँ सुर्के धाराको भन्ने, मैले चाहिँ रेकर्ड गरिसकेँ, यदि तपाईँ आउन सम्भव छ भने गाइदिनु न भन्नुभयो।
हजुर।
अनि मैले गीत सुनेँ, मलाई राम्रो लाग्यो, अनि मैले हुन्छ भनेर चाहिँ मैले रेकर्ड गरेँ कि त्यो गीत।
हजुर हजुर।
अनि जस्तो गीत 40 लाख जति गयो होला, सबैले माया गरिदिनु भयो।
यो विषय चाहिँ किन उठान गरेँ भनेदेखि हिजो तपाईँको एउटा सुटिङको भिडियोलाई लिएर रियल जोडीलाई रियल जोडीमा सबैले सोचियो, किनभने फेसबुकको वालहरूमा पनि कति वरिष्ठ मान्छेले तपाईँको फोटो र उहाँको फोटोलाई राखेर बधाईको ओइरो लगाइदिनु भयो।
अनि
यहाँ म पनि झुक्किएँ फेरि। यो चाहिँ कसरी किन मान्छेलाई त भ्रम हुन्छ, मान्छे सोच्न पनि, किनभने उहाँ पनि अहिले भर्खर सिङ्गल नै हुनुहुन्छ, तपाईँ पनि सिङ्गल भएको कारणले गर्दा हामीले सोच्न स्वाभाविक नै हो, किनकि त्यो फोटो दुइटा देखिसकेपछि चाहिँ के थियो ती सुटिङ थियो यो?
हो यो चाहिँ सुटिङ नै थियो होइन, हिजो मात्र गीत रिलिज भएको छ।
हजुर।
अनि त्यो फोटो हेर्दा चाहिँ अब कस्तो हुन्छ भने अब यत्तिकै आउटड्रेस लाएर त दुलादुलै हुन्नन्, दुलादुलाको भेषमा त साडी अब कोट प्यान्ट लाउनै पर्यो, वरमाला लाउनै पर्यो होइन।
बेहुलाकै भेषमा, बेहुला बेहुली त एकदमै।
अनि हामीले चाहिँ इन्द्रेणीमै सुटिङ गरेको थियौँ कि यो गीतको, चियापत्ती र चिनी भन्ने गीत थियो उहाँको। अनि मैले गाएको थिएँ, ल गरौँ न त हामी दुवैजनाले गरौँ भनेर चाहिँ हामीले एकदमै के त्यो मनमा केही छैन हाम्रो, अझै पनि मान्छेहरूले जज गर्ने त्यो हेराइ त फरक छ। कतिले त 10 वर्षसम्मको रिलेसन रहेछ भन्नुपर्छ, 10 वर्ष त म यो साङ्गीतिक क्षेत्रमा आएको छैन भनेपछि युवराज चौलागाई को भनेर मैले कसरी चिन्न सक्छु? किन यति सजिलो जज गर्छन् होला मान्छेहरूले होइन। म एकदमै यो कुरामा अन्यलमा छु कि। अनि हाम्रो सुटिङ मात्रै थियो, त्यस्तो केही थिएन कि, जे भयो त्यही दिन भयो, सकियो त्यहाँबाट, त्यस्तो केही पनि थिएन। अब सुटिङ थियो र धेरैजनाले बधाई दिनुभयो। अब दिँदा पनि अब मैले केही पनि भनिनँ, तपाईँहरूले हेर्ने दृष्टिकोण त्यही त थियो होला, तपाईँले त्यतिसम्म सोच्नुभयो त्यति नै गर्नुभयो जस्तो लाग्यो, मैले केही जवाब फर्काउन सकिनँ कि। र भगवान् दुनियाँ ढाँट्न सकिन्छ, भगवान्लाई कसैले ढाँट्न सक्दैन।
सक्दैन।
त्यही भएर भगवान्सँगै भगवान्कै सिरो भर भनेर नै म बसेँ हो। त्यस्तो अब कसले के भन्छ भनेर हिँड्यो भने त म त भर्खरै डिप्रेसनको शिकार भइहाल्छु कि। त्यही भएर ठिकै छ, केही छैन, गीत हो। अब रियलमा होइन रिलमा थियो, त्यही नै हो,
हामी रियल जोडी होइनौँ, रिल जोडी हौँ पक्कै पनि।
रिल जोडी हो। अब युवराज सरको घरमा बुढी हुनुहुन्न भन्दैमा म जान त मिल्दैन नि त, के मेरो करियर छैन, मेरो बच्चा छैन,
अनि आफ्नो मनको कुरा पनि त हो नि त दुइटा।
मनको कुरा पनि त हुन्छ।
अनि त्यसैले यसलाई चाहिँ रिल सोचिदिनु होला, रियल नसोचिदिनु होला, त्यही भन्नु पर्यो।
एकदम।
यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्ने एउटा सोच गराइरहँदा चाहिँ कोबाट प्रभावित हुनुभएको थियो? यो प्रश्न मलाई सोध्न मन लागेको थियो तपाईँलाई।
कोबाट
प्रभावित हुनुभयो गीत सङ्गीत?
गर्नुपर्छ भनेर म चाहिँ सानैबाट गीत गाउने के, सानैबाट गीत गाउने, स्कुलहरूमा यताउता बच्चैदेखि गाउने।
हजुर। ए
विवाह भइसके पछाडि त्यो कुरा एकदम जिरोमै हट्यो, केही पनि गर्न सकिनँ मैले।
अँ
अनि जब जब म साइप्रस गए पछाडि अलि धेरै टाइम हुने अनि लाइभ त्यो के भन्छ फेसबुक लाइभतिर बस्ने के, त्यतिखेर गीत गाउने अनि सबैले ओ कति मिठो स्वर हो ल तपाईँ त गाउनुपर्छ है, तपाईँ त स्योर एल्बम गर्नुपर्छ भन्ने के साथीहरूले के, कहाँ कहाँ हुनुहुन्छ होला अहिले मैले एकदम मिस गर्छु साथीहरूलाई के, फेसबुकबाट भोइस गरेर दोहोरी खेल्ने कि हामी।
एकदमै।
अनि उहाँहरूले दिएको त्यो प्रतिक्रियाले एकदम मलाई एउटा गीत गाउनुपर्छ जस्तो लाग्यो कि। अनि त्यहाँबाट मैले सुरु गरेँ। तर मलाई साथ सपोर्ट भनेको एकदम सूर्य खड्का दाईहरूले, शिव अखिले दाईले त मलाई जहिले तिजको गीतमा कहिल्यै छुटाउनुहुन्न दाईले।
सम्झिनुपर्ने व्यक्तित्वहरू।
एकदमै तपाईँलाई नसम्झिकन मैले अरूलाई सम्झिनँ भन्नुहुन्छ कि पहिला। अनि दाईहरूले मलाई दिएको सपोर्ट एकदमै धेरै थियो र ल गर्नुपर्छ यस्तो गर्न छोड्न हुन्न, गाउनुहोस्, निरन्तरता दिनुहोस् भन्ने धेरै हुनुहुन्छ।
खुसी लाग्यो दी तपाईँसँग भेट्न पाएर। मसँग यो पटमा चाहिँ एउटा चिट्टा राखेको छु, त्यहाँभित्र चाहिँ गीतलाई पुरा गर्नुपर्ने हुन्छ। तपाईँले सुनिआएका गाउँदै आएका गीतहरू छन्, कति एउटा दुईवटा तपाईँको गीत पनि होलान्। थोरै चिट्टा लिनुहोस्। अनि यो चाहिँ रमाइलो गेम, अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ है।
ओके हस्,
ल यत्तिकै पटमै हालिदिएँ है मैले, एउटा एउटा झिक्नुहोस् ल।
एउटा एउटा झिक्ने हो।
गीतलाई पुरा गर्नुहोस्, गीतलाई पुरा गर्नुहोस्।
सारी लाएर आयो भने
यो चाहिँ
हाम्रो सुषमा बहिनीको एकदम मिठो गीत, अहिलेको यो बजार तताएको गीत हो यो, यसलाई गाउनु पर्ने,
हजुर हजुर गाइदिनु न।
बिगार्छु होला फेरि मैले। सारी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दरम दरम, हे मकै बारी करम करम हरिया काँक्रा करम करम। बहिनीले यस्तो त गाउन सक्दिनँ, सुषमा बहिनीलाई एकदम सम्मान छ है।
अब अर्को अलि अगाडि लैजानु न, त्यो सजिलो हुन्छ। हजुर
सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि,
हो, त्यस्तै मान्नुभयो?
सपनी तिमी बिना बाँचेर हो।
हो हो,
कसको गीत हो भन्ने त मलाई थाहा छैन भाइ, गाउनु पऱ्यो नि।
होइन ठिक छ, अहिले गायकको नाम भन्नु परेन, गायिका छ।
सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि।
वा कस्तो मिठो गीत, जति सुने त्यति मलाई आज यो किन पनि गरेको भने यो गेम तपाईँको भोइस मलाई जति सुने पनि अझै सुनौँ सुनौँ हुन्छ कि, त्यो भएको कारणले गर्दा।
यति नै ल। अर्को निकालौँ।
हजुर
लाउन राजै पिरती हो,
हजुर, लाउन्न राजै प्रियति होला, लाउन्न राजै प्रिय,
लाउन राजै पिरती,
लाउन्न दाजै होला, राजै होइन।
लाउन दाजै घर। त्यो गीत मलाई याद।
यो हाम्रो प्रकाश दुत्रा सँगसँगै शान्ति श्री परियार दिदीको आवाजमा।
घर कता हो बहिनीको? लाउन दाजै पिरती, यस्तै यस्तै थियो है। घर कता हो बहिनीको लाउन दाजै पिरती, यस्तै यस्तै के थियो है।
यस्तै थियो। भइगयो नि, तपाईँले कम्प्लिट गरिसक्नु।
सरी प्रकाश भाइ गाली नगर्नु है।
अनि अर्को
खोली सलल,
यो पनि एकदमै चर्चा, अहिले भर्खरै चर्चित भएको गीत, देवी घरती सँगसँगै राजु ढकाल दाईको आवाजमा रहेको गीत, खोली सलल।
खोली सलल, यसको टुक्का के होला है, बिर्सेँ मैले।
खोली सलल झलीको झलल।
खोली सलल झलीको झलल, यो थियो होइन।
आहा कस्तो हजुरको भोइसमै कस्तो मिठो सुन्ने हो ल। हुन्छ यसलाई शब्द थेगो भन्दा हुन्छ, शब्द पर्दैन।
देवदिदीलाई धेरै धेरै सम्मान छ।
अब अर्को।
ठिकै छ, यो चाहिँ मेरो गीत होला।
हो कस्तो मिठो चिनिहाल्नुभयो।
यो गीत चाहिँ हाम्रो रबिन लामिछाने दाइले र मैले गाएको छौँ। मेरो यो भँगेरी चरी पछाडिको सफलता पाएको गीत हो,
मलाई मन परेको, फेरि एकदमै मन परेको गीत।
तिजको गीत हो यो। अब तिजको माहौल पनि आयो र अनि हाम्रो नवराज पन्त दाईको लय शब्द, लय चाहिँ लय खेमपुन दाईको लय अनि हाम्रो नवराज पन्त दाईको शब्द हो।
ए हजुर।
र मलाई एकदमै मन पऱ्यो गीत गाउँदा पनि भने मैले उतिखेर भनेको शरीरमा सबै शरीर मरेको के एकचोटि शब्दले, म त्यतिसम्म भावुक भएँ त्यो शब्दमा।
है
अनि हिजो तारा बहिनी, तारा थापा बहिनीले र मैले पनि दुई बहिनी भरेसमा तिज गीत गाएको छौँ, छिट्टै लाइभ दोहोरी।
लाइभ दोहोरी, वा ल हामी प्रतीक्षामा छौँ।
तर म रोएँ पनि, उसको शब्दले म रोएँ पनि कि त्यो चाहिँ रिना केसी अफिसियल युट्युब च्यानलबाट छिट्टै आउँछ यही तिजमा।
तारा दिदीको
र नवराज दाई, रबिन दाई, खेमपुन दाई सबैलाई सम्मान गर्दै एक टुक्का गाउँछु ल।
हुन्छ, स्योर।
यो गीत चाहिँ मेरो जिन्दगीमा मिल्ने शब्द के सबै त्यस्तो थियो। न फुलको माली न सिउँदो खाली घरबारे नामै के, न ओल्लो घाटा न पल्लोतिर भइन के कामै के हो सुपारे ठुला, के छ सुपारे ठुला, पुरानो मायालाई नभुल, ए के छ सुपारे ठुला, पुरानो मायालाई नभुल, ए पुरानो मायालाई नभुल।
म पनि भावुक भएको गीत हो दिदी, साँच्ची नै भनेको, किनभने त्यति बेला प्रकाश सपुत दाई यसमा मोडल हुनुहुन्छ, जुना दिदी हुनुहुन्छ।
हो, प्रकाश दाइ र जुना सुन्दास।
म त्यति बेला यो डान्सिङ बिट पनि गीत हो फेरि होइन, त्यो नाच्दै भावुक भएको गीत के यो कुनै गीत त्यस्तो पनि हुन्छ, जिन्दगीसँग मेल पनि खाँदो रहेछ है त्यही कुनै गीतले।
हो हो। मेरो जिन्दगीमै त्यो नवराज दाईले सायद मेरो जिन्दगीलाई नै केलाएर लेख्नुभएको होला जस्तो लाग्छ कि मलाई। मैले पछाडि गाए पछाडि दाई सबै गीत मिल्छ त, विवाह भइसक्यो, न शिरमा सिन्दुर छ,
कस्तो मिठो शब्द के।
अब घरबार भइसक्यो, केही पनि छैन नि त, त्यो भएर मेरो लागि हो दाई भनेर मैले सोधेको थिएँ कि दाईलाई। एकदमै मेरो यो जिन्दगीमा मेल खाने गीत हो।
दी, अब आउने भाइ बहिनीलाई यो क्षेत्रमा कसरी आऊ भन्नुहुन्छ?
म अब हामीभन्दा पछाडि आउने भाइ बहिनीलाई चाहिँ के सजेसन दिन चाहन्छु भने अलिकति अर्काले रे रे भनेको बारेमा कहिल्यै यो गीत सङ्गीतमा पाइलै नटेक्नु के।
ए
जबसम्म आफू सक्षम छ नि, म यत्तिको गर्न सक्छु भन्ने एउटा आफूमा छ भने मात्र आऊ भन्छु मैले। किनकि अहिले धेरै माइक समाउन नजान्ने मान्छे नि स्टेज चढेको देखिन्छ नि त।
एकदमै।
त्यही भएर त्यस्तो मान्छे अनि अलिकति पैसावाला मान्छे पनि स्टेज चढेको देखिन्छ कि, मैले मात्र होइन सबैले देख्नुहुन्छ कि। त्यही भएर यो क्षेत्रलाई चाहिँ एकदमै राम्रोसँग निहालेर केलाएर मैले यो गर्दा ठिक हुन्छ, यो गर्दा ठिक हुन्न जस्तो गरेर अब अलिकति आफूले गीत सङ्गीत सिकेर पनि आउनु पर्दो रहेछ कि। तर मैले त अहिलेसम्म सिकेको पनि छैन, भन्दा नि मैले हार्मोनियम पनि समाएको छैन कि अहिलेसम्म। सङ्गीत त अब सिक्नु त टाढैको कुरा, मैले चाहेर पनि सिक्नु पाएको छैन कि आफ्नो टाइमले। त्यही भएर हरेक कुराहरू गरेर अब सिकेर अनुशासन, यो क्षेत्रमा चाहिँ अनुशासन एकदम चाहिन्छ। जस्तो मान्छेसँग पनि ठोक्किनुपर्छ कि यहाँ
अनुशासनसँगै निरन्तरता।
निरन्तरता। दुई चारवटा गीत गऱ्यो अनि हे भनेर निच मारेर नहिँड्नु होला। सङ्घर्ष धेरै छ यो क्षेत्रमा, हरेक कुराहरू सहँदै हिँड्नुपर्छ। त्यही भएर आफूले आफूलाई बलियो बनाएर अगाडि बढ्नु होला भन्छु, त्यही नै हो।
तपाईँलाई अन्तिम प्रश्न रहेको छ, छोरा र छोरी यो शब्द चाहिँ तपाईँलाई जिन्दगीले, यो शब्दले तपाईँलाई जिन्दगीमा के सिकाएको छ र यो शब्द सुन्दा चाहिँ कस्तो अनुभूति गर्नुहुन्छ?
छोरा र छोरी,
हजुर।
मलाई त कस्तो लाग्छ भने म छोरा र छोरी छन् नि, मलाई एकदमै भलिपूर्ण एकदम के म सम्पन्न छु जस्तो लाग्छ कि। नभएको त एउटा श्रीमान त हो होइन, म अरू कुरामा खुसी नै छु। त्यही भएर छोरा र छोरी र अझ कस्तो लाग्छ भने छोराले भन्दा छोरीले अझ धेरै माया गर्छन् जस्तो लाग्छ। हो
छोरीले छोरीको फिलिङ्स बुझ्न सजिलो भएको कारणले नि होला।
लाग्छ होइन, छोराले नगर्ने होइन तर गर्छन्, तर पनि अझ धेरै बाबुआमाको माया छोरीलाई हुन्छ कि, छोरीलाई हुन्छ। त्यही भएर अब जस्तो म जस्तो एकल आमाले छोराछोरी जन्माएर उसैलाई हेरेर बसेको धेरै छन् कि छन्। त्यही भएर छोराछोरीले पनि एउटा आमा बाउको सम्मान गरून् र बाबुआमाको सङ्घर्ष बुझुन्, त्यही नै हो।
त्यही भन्न चाहनुहुन्छ। हुन्छ, रमाइलो सँगसँगै केही तिता केही मिठा कुराकानी भयो। तपाईँको समयको लागि धन्यवाद र फेरि भेट्नेछौँ हामी। अझ मलाई त छोरीसँगै लिएर इन्टरभ्यू गर्न मन लाग्छ, बाबु नानीसँगै राखेर त्यो मौका जुर्यो भने।
अब त्यो कुरा चाहिँ छिट्टै अब नानीलाई मैले एउटा तिज गीतमा नाच भनेको छु कि, अब यही तिजमा मिल्यो भने नानी काठमाडौँ आउँछिन् अनि हामी सँगै भेटौँला।
ए अँ अँ वा अँ सँगै बसौँला है दी।
हुन्छ, छुट्टीमा अहिले।
एकदम धेरै धेरै धन्यवाद बहिनीलाई। अब आज यो समय दिनुभयो मेरो लागि एकदमै खुसी छु र हाम्रो प्रतिमा बहिनीको पोडकास्ट युट्युब च्यानलबाट हाम्रो अन्तर्वार्ता आउनेछ होइन।
पोडकास्ट। हजुर,
र मैले बोल्दै गर्दा कतै तित्ता मिठा नमिठा केही कुराहरू बोल्न सक्छु र मलाई त्यति धेरै बोल्न पनि आउँदैन। र त्यस्तो मबाट अब केही नराम्रो कुराहरू भएको भए पनि एकदमै माफी माग्न चाहन्छु। र सबैजनाले अब माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। त्यही नै हो।
हस्, धन्यवाद।
Thank you बहिनी।